यी साना गाउँ बस्तीहरू देख्दा मलाई यस्तो लाग्छ, जागिर वा व्यवसाय ठुलो सहरमा होस्, बेलुका बास यस्तै सुन्दर गाउँमा होस्। आज हामी मकालु गाउँपालिका वार्ड नम्बर 1 वालुङको भ्रमण गर्न जाँदैछौँ, जहाँ विश्वविख्यात व्यक्तित्वहरू जन्मिनु भएको छ। अब यो 8 मिनेट हामी सँगसँगै भ्रमण गरौँ। हामी देखाउनेछौँ एकदमै सुन्दर ठाउँ अनि त्यहाँको विकासको अवस्था। यो अरुणमाथिको बेले ब्रिज तरेपछि हामी दायाँतर्फको बाटो हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। उबडखाबड अफरोड भए पनि आनन्द उत्तिकै आउँछ, किनभने हामी नयाँ ठाउँ एक्सप्लोर गर्दैछौँ। पुल कटेको केही मिनटमै यो विशाल संरचना देखियो। यो संरचना इस्वा हाइड्रो पावरको पावर हाउस रहेछ।
टक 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 घोडा छ, उसमा हामी हिँड्दैछौँ।
ड्याम साइडदेखि पावर हाउससम्मको अर्को भिडियोमा प्रस्तुत गर्नेछु। सिंहेश्वरी आधारभूत विद्यालय मयम एक रात बास बस्ने सुअवसर प्राप्त भयो। बिहानी पख एकैछिन भलिबल पनि खेल्यौँ।
यो हाल्न जानिँदैन नि त, टेक्निक चाहिन्छ, सिप चाहिन्छ क्या यो हाल्न, नभए त अर्को हातले।
अहिले हामी मकालु गाउँपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष श्री आङबाबु सरसँग छौँ। उहाँको निजी निवासमा आएका छौँ। उहाँसँग छोटो विकासको गफ पनि भए।
पहिला यहाँ त हामीले नै सोचेको यहाँ गाडी आउँछ भन्ने कुरा गर्दाखेरि त हामीले त त्यो यसो अब सोचेको मात्रै थियौँ, कसरी आउँछ होला भन्ने थियो, यस्तो पाहाड यस्तो के छ होइन।
कल्पना गर्नुभएको थिएन।
तर जे होस् आउनु चाहिँ गाडी चाहिँ आउनु आउँदो रहेछ, गर्दाखेरि हुँदो रहेछ।
बाटो अप्ठ्यारो भएर जीवन सर आउँदै हुन्छ, बाइकमा ल्याएको थिइनँ। माध्यमिकमा पढ्छन्? कति कक्षामा पढ्छन्?
खै 5, एउटा 5मा एउटा 4मा भन्दैछ।
के नाम हो?
पछि भन्छ।
पास लक्की हो?
मेरो बहिनीसँग उँधो राखेको, अनि अहिले चाहिँ उँधो दुईजना मात्रै राखिदिएको।
ठुलो रोडमा निस्केपछि हामी तेर्सै तेर्सै हामी नयाँ ठाउँको एक्सप्लोरिङ गर्न अगाडि बढ्यौँ। यहाँ देख्नुहुन्छ बायाँ साइडमा इस्वा हाइड्रो पावरको पाइपलाइन। यो पाइपलाइन ल्याउनको लागि चाहिँ यहाँ रोड खनिएको रहेछ। यही रोडको सदुपयोग गर्दै हामी अगाडि बढेका छौँ। अब हामी पुग्नेछौँ विश्वका 14वटा अग्ला हिमालहरूको सफल आरोहण गरेर Guinness Book of World Record राख्नुभएका मिङमा शेर्पाज्यूको गाउँ।
यस्तै बाटोमा ठेस लाग्दै कुद्दै 14वटा हिमाल चढेछ नि। सायद वडा नम्बर 1 को सबैभन्दा हाइएस्ट अल्टिच्युडमा भएको स्कुलमा आइपुगेको छौँ। अहिले स्कुलमा आइपुग्न लाग्यौँ। सी हे दे. ल नमस्कार है मिस। एकजना मिस हुनुहुँदो रहेछ। आज चाँपको फुल भनिन्छ यसलाई, धेरै ठुल्ठुलो रहेछ। एकदमै राम्रो भवन रहेछ। यहाँ आइपुगेको छु। यहाँ छेउमा चाहिँ एकदमै राम्ररी चाँप फुलेको रहेछ। यो चाँप चाहिँ टिप्नु मन लाग्यो। अब म ट्राई गर्छु है त, चढ्न सक्छु सक्दिनँ। Let me try once. तारबारभन्दा बाहिर रहेछ। Thank you, thank you. I'm trying to climbing up है। यहाँ चढ्ने प्रयास गर्छु है म। I'm not sure. तर यसले अलि दिँदैन, जुत्तीसँग चढ्छु। यो चाहिँ बाङ्गिन्छ होला, लिँदैन। यो सुकेको छ, बलियो छ, यही पकेर चढ्छन्, भेटिँदैन रहेछ नि त।
रहेछ। यिनीहरू चाहिँ जान्छन् कि यस्तो हाँगाले चाहिँ गइन्छ के सबैभन्दा। आउच, तार रहेछ त मिस यहाँ त। ए सोलर चढिरहेको चाहिँ रहेछ। म छिएन, सेतो सेतो लाग्दो रहेछ। के हो यो? थुप्रै चाँपको फुल टिपेको छु तर यसो त कहिले देखाएको थिइनँ है। हर र र र र र बास्ना आयो है। हो टिप्ने चाहिँ यो कोपिला है, यो फुल चाहिँ होइन, स्पेसल फुल है। यो चाहिँ पहिलो फुल चाहिँ जीवन सरलाई दिन्छु है म ल। एकदमै बिरलै फुल नि, लोपोन्मुख र महँगो फुल चाँपको फुल यहाँ छ। खासै म टिप्नु त टिप्दिनँ, ल हेर्ने नै हो। स्टालिस्टिक। आमाले हामीलाई सुन्तला दिनुभएको छ। अब हामी सुन्तला खान लागेको छौँ।
छ है नाति छौ।
धेरै
हामी यस्तो कुनामा छ, के गर्नु
दूर दराजमा आएर पनि प्रशस्त मात्रामा सुन्तला ल्याउनु हुँदो रहेछ, राख्नु हुँदो रहेछ।
बुढी आमा, के गर्नु फोटो लगाए पनि।
खुसी लाग्यो, बुढी आमासँग भेट्ने अवसर पाएँ साक्षात् भगवान्सँग।
Thank you, thank you. Okay okay.
राख्नुहोस् छानेर।
उत्तली यसले त ओइलिन्छ।
हजुर राख्नु न, अलि राख्नु न,
तिमीहरू ल्याइद न।
अनि राख्नु न।
Thank you.
Welcome.
पुग्यो।
पुग्यो।
पति देउतामा चाल्ने।
धार्मिक क्षेत्र चाहिँ पैदल यात्रा गर्न जानुपर्छ भनेको छ। झन्डै यो हाई अल्टिच्युड छ भन्ने कुरा चाहिँ हामीले श्वासले थाहा पाइरहेछ। लुङदरको फरफराहटले शान्ति मिल्यो। म जुठोमा छु, त्यही भएर सब काम मेरो तर्फबाट हुने आशीर्वाद माग्नु चाहिँ जीवन सरलाई छोड्दै।
यो लुङदरको फरफराहटसँगै आजको भिडियो यहाँसम्म नै हेरिदिनु भएको धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो टिम बिदा माग्दछौँ। धन्यवाद, नमस्कार।